अहिले दाजु अहिले चितवनतिर हुनुहुन्छ।
आज।
हजुर, म चितवनतिर छु भाइ।
अनि कहिले हिजो आउनुभयो?
हजुर, हिजो आएको।
धेरैमा भेटघाट भयो दाइको र मेरो।
धेरैमा भेटघाट भयो हजुरसँग। अब सानोमा त हामी सँगै बस्ने, सँगै खेल्ने, सँगै गर्ने गरेको।
सबै भयो दाजु। अब यो यस्तो राम्रो मौसम छ, यतातिर बस्नु पाए भए हुन्थ्यो।
हजुर, हुन्थ्यो के अरे भाइ, धेरै राम्रो। बसौँला नि, घर यहीँ छ, भाइ यहीँ छ, आमा यहीँ हुनुहुन्छ। केही समयपछि म पनि आउँछु। केही समयपछि अब सबै यहीँ छँदैछ, आएर बस्न पाइहाल्यो त्यो पनि होइन। म पनि आउँछु केही समयपछि, अलि राम्रो भएपछि कि आर्थिक स्थिति सबै राम्रो भएपछि
आफ्नो समय परिस्थितिले विभिन्न ठाउँमा चर्न गए पनि बासो बस्नको लागि त पछि चाहिँ यही हाम्रै ढकालथोक, आँधीखोला गाउँपालिकाको ढकालथोकमै यहीँ बस्नुपर्छ।
समय चढ्न गएन जग्गा। हजुर, सबभन्दा राम्रो त यहीँ छ नि भाइ बस्नुलाई त, वातावरणको दृष्टिकोणले, हावापानीको दृष्टिकोणले।
यहाँको वातावरण पानी।
अब विकास पनि सबै आएको छ अहिले, सहरमा हुने सुविधाहरू पनि सबै आएको छ। अब नेट सबैको घर घरमा आएको छ होइन, यातायात आएको छ, सबै कुराहरू छ नि गाउँमा नि। अब सेवा उपलब्ध भएको छ नि त अहिले। अब हस्पिटल पनि राजपुरमा त्यत्रो हस्पिटल बनेछ, पञ्चमुलानी अब +2 स्कुल भइसकेछ, विकास भएको छ हाम्रो गाउँमा पनि। अब खासै पोखरा हाम्रो यहाँको सदरमुकाम पनि टाढा भएन।
दाजु कति वर्षमा आउनुभयो अहिले?
म एक वर्षमा आएँ।
एक वर्ष आउनुभयो।
हजुर,
ए, पहिला कुन मौसममा आउनुभयो?
यतिखेरै आएको थिएँ, दसैँ पोहोरै तिहार तकै आएको थिएँ।
ए, पोहोरको गत सालको मौसम र अहिलेको मौसम दाजु कस्तो लाग्यो अहिले?
गत सालको मौसमभन्दा अहिलेको मौसम अलिकति गर्मी महसुस गरेको छु मैले।
ए हजुर दाजु।
पोहोर अलिकति जाडो जाडो जस्तो लागेको थियो, अहिले हल्का गर्मी महसुस गरेँ दिउँसो।
ए
बिहान बेलुका त शीतलो छ, तर चितवनको लागि त यहाँ त बेसरी शीतलो भयो, एसी नै बराबर भयो होइन।
हजुर। हजुर हजुर।
तर ऐपछिको भन्दा यहाँ हल्का गर्मी चाहिँ फिलिङ गरेँ कि मैले। अब अरू समयमा भए धेरै स्वेटर ज्याकेट लाउनु पर्थ्यो, अहिले चाहिँ एउटा सामान्य सर्ट लाएर पनि बस्न सकिएको छ। अनि हजुर कति दिनमा आउनुभयो?
ए ठिक। म अनि 2 महिना आएँ दाजु।
अहिले कहाँ सेवारत हुनुहुन्छ अरे हजुर?
अहिले म यता तनहुँतिर छु।
ए, तनहुँतिर हुनुहुन्छ।
तनहुँ
केमा अरे भाइ, केमा हुनुहुन्छ?
कुनै एउटा सरकारी निकायमा काम गर्छु।
सरकारी निकायमा हुनुहुन्छ। अब अवकाश लिन कति बाँकी छ त नि? अब कति वर्ष छ रिटायर हुनु?
अब थोरै छ दाजु, लगभग धेरै छैन, थोरै।
धेरै छैन। रिटायर भएपछि त यहीँ आएर बस्नुहुन्छ नि गाउँमै, यहीँ बस्नुपर्छ।
अब यहीँ नै दाजु, गाउँघरमै यहीँ घर पनि यहीँ यतै बनाएको छु।
अब खेमदाई पनि आउने भन्नुभएको छ, यहीँ बस्ने भन्नुभयो।
हजुर।
भाइ छँदैछ, म पनि आउँछु। श्रीलाल पनि बिस्तारै बिस्तारै हामी सबै दाजुभाइ पनि पछि आएर यहीँ बस्छौँ। रमाइलो हुन्छ नि सबै दाजुभाइसँगै बसेको।
हुन्छ दाजु, भेटघाट भयो दाजुसँग।
हस् भाइ, हस् सर, भेटघाट भयो, धेरैमा खुसी लाग्यो, धेरै धेरै धन्यवाद। फेरि फेरि हाम्रो भेट होला। फेसबुकमा नि रिक्वेस्ट पठाउनु होला, मेसेन्जरमा दिनदिनै कुरा गरौँला है।
हस् हस् दाजु, छुट्टी मैले।
हस्।